साथीहरू, यो चाहिँ 4 किलोमिटर माथि धरानमा अलिकति माथि शान्ति खोज्न जान चाहने मान्छेहरूलाई हल्का यहाँबाट तपाईँहरूलाई म धरान बजारको दृश्यावलोकन पनि गराउनेछु। मसँग ल हेरिहाल्नुहोस्। म अलिकति यतापट्टि बाहिर छु। यहाँनिर सडकको अवस्था यस्तो छ। ल हेर्नुहोस् कस्तो दामी सडक छ, मक्खन जस्तो सडक छ। साथीहरू, धरानको सुन्दर भ्यू हेर्न चाहनुहुन्छ त्यसो भने सिर्फ 4 किलोमिटर माथि, ल हेर्नुहोस्, 4 किलोमिटर माथि अलिकति माथि जानुभयो भने यस्तो सुन्दर भ्यू देखिन्छ है धरानको चाहिँ। ल हेर्नुहोस्, म 4 किलोमिटर माथि छु। अहिले यो एरिया चाहिँ छ, देखिरहेको छ यो धरान 11, र यो चाहिँ सर्दु खोला हो, यहाँनिरको यो सर्दु खोला हो। अनि यो धरान 11 छ, यो अलिकति उतापट्टि 17 हो। अनि तपाईँको चाहिँ यो देखिरहेछ बिपी क्याम्प होइन, बिपी हस्पिटल घोपा क्याम्प भनेर पनि चिनिन्छ पुरानो धरान। अनि त्यस पछाडि उतातिर गएपछि तपाईँको यो उता मेन बजार पऱ्यो होइन, ऊ त परको ठुलो बिल्डिङहरू देखिरहेछ। तिनीहरू चाहिँ अब धरान गोर्खा बराको ठुलो बिल्डिङ हो। तपाईँको चाहिँ यी यतापट्टि यो ऊपट्टिको क्षेत्र पऱ्यो, यो विजयपुर डाँडा होइन, धरानको मेन बुढा सुब्बा दन्तकाली पिण्डेश्वरी मन्दिर रहेको ठाउँ हो। यता उपट्टिपट्टिको पहाडका नजाराहरू भने दृश्यहरूको त कुनै वर्णन गरेर साध्य छैन। पुरै अहिले चाहिँ होइन अलिकति धुम्म भएको कारणले मात्रै हो, नत्र भने यहाँबाट तपाईँले मधेसको इटहरीदेखि लिएर विराटनगरसम्म तलसम्मको बहुत होइन एकदम आनन्द रमणीय मैदान होइन, तराईका होइन धानका फाँटहरू मजाले यहाँबाट चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। नछुटाउनु होला है अलिकति माथि निस्कनलाई।